यो एसपीपी जति बेला पत्रचार हुँदै थियो त्यति बेला पनि उहाँले मलाई जानकारी भएन भन्नुभएको छ। एउटा सामान्य कर्मचारीले त उहाँलाई जानकारी दिँदैन एसपीपीको पत्रचार गर्दा। अब अहिलेको देउपाले कसरी उहाँलाई जानकारी गराउनुहुन्छ त फेरि? त्यसो भए हुनाले अब प्रतिपक्षको दलका हुन त के छ भने प्रचलन नै छ। पूर्व प्रधानमन्त्रीहरूले अब मलाई थाहै दिएन, बालुवाटारको जग्गा होस् अथवा एसपिपीलाई पत्राचार गर्दा होस्, मलाई थाहै दिएन, मलाई थाहै भएन भन्ने प्रचलन छ। तर पनि एउटा जिम्मेवारी व्यक्तिहरूले यसरी थाहै भएन, मलाई थाहै दिएन भन्ने कुरा यो सोध होइन सभामुख महोदय।
मन्त्रीज्यूले जुन प्रमाण मागिराख्नु भएको थियो त्यो प्रमाण मैले बोकेर आएकी छु। उहाँले गरेको 58 करोडको PMST को प्रश्नपत्रहरू बाहिरिएको अनि त्यसपछि 30 करोडको UDST उहाँहरूले प्रश्न बनाउँदाखेरि परीक्षा हुनुभन्दा पहिले प्रश्न आउट, प्रश्न पेपर र कमिसनका खेलका प्रमाणहरू परीक्षा हुनुभन्दा पूर्व कसरी बाहिरियो, यो कुरा मैले मन्त्री समक्ष आज सदन मार्फत उहाँलाई मैले यो जवाब दिन खोजेको हुँ।
अब यो मलाई त यो सेयर बजार कस्तो लाग्छ भने लेस कुखुरा जस्तो लाग्छ सभामुख महोदय। किनभने अब किसानले, मुख्य किसानले जति बेलासम्म फुल पार्छ त्यसले आफूले पाल्छ र नाफा कमाउँछ। त्यसपछि जब फुल पार्न छोड्छ अनि बजार बजारमा ल्याएर बाटो बाटोमा ल्याएर रु 500, रु 200, रु 300 बिक्री गर्छ र त्यही लेस कुखुरा किनेर अनि हाम्रा सेयर बजारका साथीहरू अनि मलाई घाटा भयो, मलाई राहत चाहियो, म मर्छु यावत कुराहरू गर्ने गर्छन्। यो कुरामा यो ख्याल पुर्याउनु पर्यो। यो किनभने यदि राहत चाहियो भने लेस कुखुराको त बिमा गर्नु पर्यो, उनीहरूको बिमा गरिदिनु पर्यो लेस कुखुराको, अनि उहाँले राहत पाउनुहुन्छ।
सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत NUGHIP UDST आयोजनाका प्रमुख बोहराले व्यापक अनियमितता गरी करिब 60 करोड लागतको PMST र 22 करोडको लागतको UDST का परामर्शदाता छान्ने क्रममा परमादेशबाट परामर्शदाता छान्नलाई बनाएको क्राइटेरिया नै ERMC उदयको चौलागाई सम्बन्धित फर्मलाई उपलब्ध गराएको भनी बुझिआएको छ। यसरी दुवै आयोजना दिन पहिले नै 20% रकम लिइसकेको बुझिन आएको छ। बोहराले मुखै खोलेर ERMCले बाहेक अरू PMST राम्रोसँग गर्न सक्दैनन् भन्ने गरेका थिए। त्यसैले PMSTमा अरू फर्मले करिब 20 अङ्कसम्म कम दिई अरूले सित्तैमा काम गर्छु भन्दा पनि नपाउने हिसाबले EPIST र ERMC जेबीलाई प्राविधिक प्रस्तावमा अङ्क दिएका छन् र PMST को काम यसरी ERMCलाई दिएपछि ERMCबाटै सञ्चालित उदया कन्सल्टेन्सी जीबी रहेको प्लस BN उदया जेबीलाई UDST पार्नको लागि क्राइटेरिया दिनेदेखि सबै काम उही ढङ्गले निज बोहराले डिल गरेका रहेछन्।
मान्य सदस्य, समय सिद्धियो।
सभामुख महोदय, यो देशलाई कसले सुधार गर्छ, कसले बचाउँछ, म धेरै चिन्तित छु। आज कता जता हेऱ्यौ त्यतै बेचोलिया, कमिसन, भ्रष्टाचार देख्दा हाम्रो समाज कतातिर उन्मुख हुँदैछ। सभामुख महोदय, हामी मरी मरी के नै लानु छ र, खै हेर्दा सबैतिर अकुट सम्पत्ति आर्जन गर्न भ्रष्टाचारमा मान्छेहरू अग्रसर देखिन्छन्। इतिहास हेर्दा विश्वमा कुनै पनि यस्तो देश छैन जहाँ परमादेशबाट सरकार बनेको छ। आज हाम्रै देशमा यस्तो देखिनु परेको छ, जहाँ पनि हेर्दा दिनधारे भ्रष्टाचार, लुटपाट, बलात्कारी, महँगी, काटमार परमादेशकै आदेशबाट त होइन। सभामुख महोदय, आज परमादेशबाट बनेका सरकारका मन्त्रीहरू, मन्त्रालयका कर्मचारीहरूको मिलोमटोमा विकासका नाममा करोडौँ कमिसनको खेलमा सरकार चुल्लुम्म डुबेको छ। अस्ति सहरी मन्त्रीज्यूले संसदहरूले गरेको प्रश्नको जवाब दिँदै भन्दै हुनुहुन्थ्यो, विरोधको लागि मात्रै यो प्रश्न हो, प्रश्न मात्रै होइन। मैले आज मन्त्रीज्यू सामुन्ने मैले भन्न चाहन्छु, आज मन्त्रीज्यू हुनुहुन्न, मैले प्रमाणसहित कपोकल्पित कसैमाथि आरोप लगाउने मध्ये परेन। त्यसैले आज मैले प्रमाणसहित मन्त्रीले दिएको चुनौतीको सामना गर्न तयार भएर आएकी छु। के मन्त्रीजी पनि तयार हुनुहुन्छ? सभामुख महोदय, एनयु मन्त्रीज्यूले जुन प्रमाण मागिराख्नु भएको थियो त्यो प्रमाण मैले बोकेर आएकी छु। उहाँले गरेको 58 करोडको PMST को प्रश्नपत्रहरू बाहिरिएको अनि त्यसपछि 30 करोडको UDST उहाँहरूले प्रश्न बनाउँदाखेरि परीक्षा हुनुभन्दा पहिले प्रश्न आउट, प्रश्न पेपर र कमिसनका खेलका प्रमाणहरू परीक्षा हुनुभन्दा पूर्व कसरी बाहिरियो, यो कुरा मैले मन्त्री समक्ष आज सदन मार्फत उहाँलाई मैले यो जवाब दिन खोजेको हुँ। सभामुख महोदय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत NUGHIP UDST आयोजनाका प्रमुख बोहराले व्यापक अनियमितता गरी करिब 60 करोड लागतको PMST र 22 करोडको लागतको UDST का परामर्शदाता छान्ने क्रममा परमादेशबाट परामर्शदाता छान्नलाई बनाएको क्राइटेरिया नै ERMC उदयको चौलागाई सम्बन्धित फर्मलाई उपलब्ध गराएको भनी बुझिआएको छ। यसरी दुवै आयोजना दिन पहिले नै 20% रकम लिइसकेको बुझिन आएको छ। बोहराले मुखै खोलेर ERMCले बाहेक अरू PMST राम्रोसँग गर्न सक्दैनन् भन्ने गरेका थिए। त्यसैले PMSTमा अरू फर्मले करिब 20 अङ्कसम्म कम दिई अरूले सित्तैमा काम गर्छु भन्दा पनि नपाउने हिसाबले EPIST र ERMC जेबीलाई प्राविधिक प्रस्तावमा अङ्क दिएका छन् र PMST को काम यसरी ERMCलाई दिएपछि ERMCबाटै सञ्चालित उदया कन्सल्टेन्सी जीबी रहेको प्लस BN उदया जेबीलाई UDST पार्नको लागि क्राइटेरिया दिनेदेखि सबै काम उही ढङ्गले निज बोहराले डिल गरेका रहेछन्।
मान्य सदस्य, समय सिद्धियो।
सभामुख महोदय, यो सब
मान्य सदस्य छोट्याउनुहोस्।
हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो आज यो सदनमा पनि यो सेयर बजारबारे कुरा उठिरहेको छ। अब यो सेयर बजारको बारेमा मलाई लागेको के हो भने, अब यो मलाई त यो सेयर बजार कस्तो लाग्छ भने लेस कुखुरा जस्तो लाग्छ सभामुख महोदय। किनभने अब किसानले, मुख्य किसानले जति बेलासम्म फुल पार्छ त्यसले आफूले पाल्छ र नाफा कमाउँछ, त्यसपछि जब फुल पार्न छोड्छ अनि बजार बजारमा ल्याएर बाटो बाटोमा ल्याएर रु 500, रु 200, रु 300 बिक्री गर्छ र त्यही लेस कुखुरा किनेर अनि हाम्रा सेयर बजारका साथीहरू अनि मलाई घाटा भयो, मलाई राहत चाहियो, म मर्छु यावत कुराहरू गर्ने गर्छन्। यो कुरामा यो ख्याल पुर्याउनु पर्यो। यो किनभने यदि राहत चाहियो भने लेस कुखुराको त बिमा गर्नु पर्यो, उनीहरूको बिमा गरिदिनु पर्यो लेस कुखुराको, अनि उहाँले राहत पाउनुहुन्छ। नत्र भने अब लेस कुखुरा किन्ने, अन्डा सकिएको कुखुरा किन्ने अनि फेरि त्यसको फाइदा खोज्न भएन। यो हरेक सेयर बजारका साथीहरूलाई म यो भन्न चाहन्छु। र अर्को सभामुख महोदय, हिजो आज प्रतिपक्षका दलका नेताले भनिराख्नु भएको छ यो सरकारले मलाई केही भनिराखेको छैन, सरसल्लाह छैन, केही सोधपुछ गर्दैन भनिराख्नु भएको छ। योभन्दा अगाडि मैले जानकारी गराउँ, मतलब यो एसपीपी जति बेला पत्रचार हुँदै थियो त्यति बेला पनि उहाँले मलाई जानकारी भएन भन्नुभएको छ। एउटा सामान्य एउटा कर्मचारीले त उहाँले जानकारी दिँदैन एसपिपीको पत्रचार गर्दा, अब अहिलेको देउपाले कसरी उहाँलाई जानकारी गराउनुहुन्छ त फेरि? त्यसो भए हुनाले अब प्रतिपक्षको दलका हुन त के छ भने प्रचलन नै छ, पूर्व प्रधानमन्त्रीहरूले अब मलाई थाहै दिएन, बालुवाटारको जग्गा होस् अथवा एसपिपीलाई पत्राचार गर्दा होस्, मलाई थाहै दिएन, मलाई थाहै भएन भन्ने प्रचलन छ। तर पनि एउटा जिम्मेवारी व्यक्तिहरूले यसरी थाहै भएन, मलाई थाहै दिएन भन्ने कुरा यो सोध होइन सभामुख महोदय। र म अर्को कुरा के राख्न चाहन्छु भने अब हिजो मात्र बजारमा आइरहेको छ, यो न्यायालय सम्बन्धी हुन त न्यायालयमा भएको विचाराधीन मुद्दामा यहाँ बहस गर्न पाइने छैन भनेर भनिन्छ, तर सभामुख महोदय अब यो कुरा पुरानो भइसक्यो जस्तो लाग्छ। किनभने यो न्यायालयमा जुन जात्रा चलिरहेको छ, यो जुन भ्रष्टाचारको अखाडा न्यायालय बनेको छ, अब यसलाई हामी व्यवस्थापिका हामी यो बन्धक भएर बस्न हुँदैन। अब पनि न्यायालयको बारेमा हामीले आवाज उठाउन खोजे सकेनौँ भने, त्यहाँको विचाराधीन मुद्दाहरूबारे हामीले बहस गर्न सकेनौँ भने फेरि हामी पनि बन्धक नै हुन्छौँ। हिजो आजको जुन एउटा जात्रा तपाईँ हामीले सुनिराखेकै छौँ, यो जात्रा हामीले टुलु टुलु हेरिराख्न हामी सक्दैनौँ सभामुख महोदय। यो व्यवस्थापिका टुलु टुलु हेरी बस्न सक्दैन। हामी जनताका प्रतिनिधिहरू यो जात्रालाई हामी टुलु टुलु हेरी बस्न सक्दैनौँ सभामुख महोदय। यसमा सबैको ध्यान जानेछ। हस्, धन्यवाद।
सम्मान्य सभामुख महोदय, आज म 1 नम्बर प्रदेशको राजधानी मोरङको विराटनगरका यावत समस्याबारे सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन केही कुरा राख्ने अनुमति चाहन्छु सभामुख महोदय। हिमाल पहाड तराईको सङ्गम स्थल 1 नम्बर प्रदेश, विश्वलाई चिनाउने सगरमाथा, कञ्चनजङ्घा जस्ता हिमशिखर, किराँत धर्मावलम्बीहरूको थातथलो, समृद्धिको थुप्रै सम्भावना बोकेको प्रदेश। तर झट्ट हेर्दा अझै पनि विकासबाट पछाडि छ। हामीले यसलाई धार्मिक, सांस्कृतिक पर्यटन, कृषिजन्य वस्तुको उत्पादन, उद्योग व्यापारको क्षेत्रमा विकास गरेर आत्मनिर्भर बनाउन सक्छौँ। जलस्रोत, वन जङ्गल, जडीबुटी, विभिन्न सम्पदाका प्रशस्त सम्भावना भएको हुनाले म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, विकासको 1 नम्बर मोडल 1 नम्बर प्रदेशबाट सुरुवात गरौँ। प्रदेशको राजधानी विराटनगर राजनैतिक, औद्योगिक, शैक्षिक हबको रूपमा चिनिन्छ। यस्तो सुपरिचित विराटनगरको साख जोगाउन धौधौ परेको छ सभामुख महोदय। थुप्रै समस्या छन्, त्यो समस्याको समाधान महानगर र प्रदेश सरकारले मात्र गर्न सक्दैन। त्यसको लागि सङ्घको सरकारको दूरदृष्टि पुग्न जरुरी छ सभामुख महोदय। विराटनगरको औद्योगिक साख फिर्ता गर्ने ठुलो चुनौती छ। प्रजातान्त्रिक आन्दोलनको जग बसालेको हिजोको मिल्स एरिया भनेर पहिचान बनेका ठाउँ अहिले उद्योग चल्दैनन्, खण्डहर बनेका छन्। मुलुकको पहिलो उद्योग जुट मिल बन्द छ। त्यहाँका मजदुर कामदारहरू बिचलीमा छन् सभामुख महोदय। औद्योगिक करिडोरको रूपमा परिचित विराटनगरका उद्योगीहरू विशेष गरी सरकारले ल्याएको पछिल्लो करका नीतिका कारण आन्दोलनमा छन्। उद्योग धन्दाहरू बन्द हुने अवस्थामा छन्। उद्योग चलाउन सरकारले विशेष योजना सञ्चालन गर्नुपर्छ। कृषिको अग्रणी प्रदेश भएर पनि कृषिमा आधारित उद्योग सञ्चालन नहुँदा प्रदेशको ग्राहस्थ उत्पादनमा समेत कृषि क्षेत्रको योगदान घट्दो छ सभामुख महोदय। युवालाई नवप्रवृत्तिमा आधारित कृषि उद्योगमा जोड दिनुपर्दछ। प्रजातान्त्रिक आन्दोलनको शङ्खनाद गर्ने हडताली हाट सुनसान छ। त्यो क्षेत्रको उचित संरक्षण गरी युवाहरूलाई जिम्मेवारी दिई हडताली हाटलाई खुल्ला सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालयको रूपमा रूपान्तरण गरिनुपर्छ भनेर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, एउटा आन्दोलन चलिरहेको छ विराटनगरमा। विराटनगर विमानस्थलको स्तरोन्नतिका लागि काम छिट्टै थालिने गरिनुपर्छ। रोकिएको टर्मिनल भवन निर्माणको प्रक्रिया तुरुन्त सुरु हुनुपर्छ। जग्गा रोक्का भई लामो समयदेखि मुआब्जा नपाएका र सडक सङ्घर्षमा उत्रिएका स्थानीयको माग तुरुन्त पुरा गर्न म माग गर्दछु। आन्दोलनकारी आज पनि सडकमा छन् सभामुख महोदय। विराटनगरमा बाढी डुबानको समस्या ठुलो छ। अब बर्सात याम लाग्यो, अब बिस्तारै घर घरमा डुङ्गाबाट ओहोरदोहोरो गर्नुपर्ने परिस्थिति छ। दीर्घकालीन रूपमा यो समस्याको समाधान गर्न सिन्धिया केसिलिया तटबन्धन र ग्रिन बेल्टको कामलाई अगाडि बढाउन सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्लो समयमा निर्माण भएका सडक, नाला, सार्वजनिक सम्पत्तिको संरक्षण जनसहभागितासहित काम अगाडि बढाउनुपर्छ। फोहोरको व्यवस्थापनका लागि दीर्घकालीन हामीले प्रभावकारी ढङ्गले विभिन्न कुराहरू पहिचान गर्दै ल्यान्डफिल्ड साइट सञ्चालन गर्न जरुरी छ। अहिले कोशी अस्पताल छ जसले बिमारीको चापलाई धान्न सकिरहेको छैन। त्यसैले त्यस अस्पताललाई प्रादेशिक स्तरमै गुणस्तरीय सेवा प्रदान गर्ने गरी स्तरोन्नतिको लागि म माग गर्दछु। अहिले पछिल्लो समय 1 नम्बर प्रदेश, त्यसमा पनि मोरङ र विराटनगरमा हत्या, हिंसा, बलात्कार, आत्महत्याका घटना घटिरहेका छन्। यसको छानबिन गरी शान्ति सुरक्षा प्रदान गरी पीडितलाई न्याय र पीडकलाई दण्डको सजायभित्र उभ्याउन म माग गर्दछु। यसै गरी विराटनगरको खुल्ला सिमानाले गर्दा पनि चेलीबेटी बेचबिखन, दुर्व्यसनी र मानव बेचबिखनको ओसार पसार पनि भइरहेको छ। र अहिले हेर्ने हो भने पौराणिक कालको विराट राजाको दरबार उत्खनन भएको छ सभामुख महोदय। त्यसको पुरातात्विक उत्खननका भग्नावशेषको न संरक्षण भएको छ न सम्वर्धन भएको छ। हामीले त्यसलाई पर्यटन स्थलको रूपमा विकास गर्यौँ भने थुप्रै यात्री भित्राएर आत्मनिर्भर विराटनगर बनाउन सक्छौँ सभामुख महोदय। पूर्वाञ्चल विश्वविद्यालय एउटा मुटुको रूपमा रहेको छ। त्यो विश्वविद्यालयलाई समय सापेक्ष सुधार गर्दै एमबिबिएसको पढाइलाई सञ्चालन गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। र अहिले विराटनगरवासीले शुद्ध खानेपानी पाइरहेका छैनन्। कहाली लाग्दो महँगी र मूल्य वृद्धिले गर्दा जनताको जीवनस्तर खस्किँदै गएको छ। महँगी विरुद्धमा विराटनगरमा आन्दोलन चलिरहेको छ सभामुख महोदय। र मोरङ पनि एउटा चाहिँ तराई मधेस प्रदेश भएको हुनाले थुप्रै नागरिकहरू नागरिकताविहीन छन्। छिट्टै नै नागरिकता विधेयक ल्याउनको लागि कराइरहेका छन् सभामुख महोदय। स्थानीय सरकार आइसक्यो, अझै पनि निजामती कर्मचारी ऐन नआउँदा समस्या परेको छ। त्यसैले यावत समस्याहरू म सदनमा राख्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद। जय नेपाल।
माननीय सभामुख महोदय, म यो सदनमा आएको धेरै पछि फेरि परिचय दिन मन लाग्यो। परिचय दिनै पर्ने भएको छ कि म शेरबहादुर तामाङ, सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा 2 नम्बरबाट निर्वाचित सांसद हुँ र सार्वभौम जनताबाट निर्वाचित भएपछि जनताको सार्वभौम अधिकारको आवाज उठाउने र जनताको अधिकारको रक्षाको लागि लाग्नु एक सांसदको दायित्व र कर्तव्य हुन आउँछ। यो कर्तव्य निर्वाह गर्दै संसदका हरेक मान्य सदस्यहरूले संसदमा शून्य समय, विशेष समय, सार्वजनिक महत्त्वको प्रस्ताव, विधेयक दर्ता मार्फत जनताका समस्याहरूलाई उठाइरहेका हुन्छन्। विभिन्न सरकारी विधेयकको संशोधन र धारणा राखेर जनताको तर्फबाट आफ्ना धारणा राखिरहेका हुन्छन्। सभामुख महोदय, यो अधिकार संविधान, कानुन र संसद सञ्चालन नियमावलीले दिएको अधिकार हो। संसदकै अध्ययनमा मान्य सदस्यहरूले उठाएका र समितिहरूले निर्देशन दिएका विभिन्न विषयहरू 8% भन्दा बढी कार्यान्वयन भएको देखिँदैन र जनताको तर्फबाट मान्य सदस्यहरूले उठाएका विषयहरू सरकार वा सम्बन्धित निकायले सुनेन वा कार्यान्वयन गरेन भन्ने विषय त एउटा पाटो भयो सभामुख महोदय। तर मान्य सदस्यहरूले उठाएका विषयहरू हामी यही संसदले चाहिँ कति कार्यान्वयन गर्यौँ, योतर्फ म एउटा तथ्य राख्न चाहन्छु। सभामुख महोदय, संसद सञ्चालन नियमावलीले एकजना सांसदले संसदमा गैर सरकारी विधेयक दर्ता गर्न पाउँछ। जति सरकारी पक्षको तर्फबाट एकजना मन्त्रीले संसदमा विधेयक ल्याउन पाउँछ, त्यति नै एकजना सांसदले संसदमा विधेयक दर्ता गर्न पाउने समान अधिकार हुन्छ। मैले सो अधिकार प्रयोग गर्दै यस संसदमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2076 साल फागुन 19 गते क्रम सङ्ख्या दर्ता 4 मा सङ्घीय संसद नियमावलीको नियम 99 प्रयोग गरेर दर्ता गरेको थिएँ। नियमावलीको 103 अनुसार विधेयक दर्ता भएको 4 दिनभित्र सबै विधेयकको कपी माननीय सदस्यहरूलाई वितरण गरिनुपर्ने व्यवस्था छ। नियम 104 ले के भन्छ भने त्यो कसैले त्यो अनुसार चाहिँ विरोधको सूचना गर्न पाउने अधिकार चाहिँ 104 मा छ र 105 ले अनुसार अब 7 दिन भन्दा अगाडि होइन, 7 दिन कटे पछाडि तुरुन्तै त्यसको चाहिँ त्यो विधेयकलाई संसदमा छलफलमा ल्याउने त्यो 107 को व्यवस्था छ। नियम 101 मा फेरि तपाईँको चाहिँ त्यही प्रकृतिको त्यो विधेयक र त्यही उद्देश्यको अर्को विधेयक दर्ता गर्न पाउने, सूचीमा राख्न पाउने व्यवस्था छैन। त्यसो भएको कारणले यो विधेयक यहाँ दर्ता छ, त्यसले अर्को विधेयक पनि यहाँ दर्ता गर्न पाउँदैन। त्यसैले सभामुख महोदय, यो विचाराधीन रहेको विधेयक अब सूचीमा आउने कि नआउने, यो सँगै विधेयक पारित गर्ने सम्मको व्यवस्था त नियमावलीमा व्यवस्था गरिएकै छ। आज 2079 साल असार 9 गते भइसक्यो। अब त्यसरी हेर्दाखेरि 2 वर्ष 5 महिना 16 दिन बितिसकेछ। अब म यहाँ भन्न चाहन्छु सभामुख महोदय, मेरो हकमा यो नियम कहाँनिर लागू भयो? एक जनप्रतिनिधिको सार्वभौम अधिकार हनन भयो कि भएन म प्रश्न गर्न चाहन्छु। म कहाँ भन्न जाउँ सभामुख महोदय? एक जनप्रतिनिधिको जनताको आवाज त सुनवाई हुँदैन भने शोषित पीडित निरीह नेपाली जनताको आवाज कसले सुन्छ सभामुख महोदय? नेपाली जनता पीडामा छन्, अभाव छ, उत्पादन छैन, राष्ट्रमा रोजगारीका अवसर सिर्जना हुन सकेका छैनन्। त्यसैले त लाखौँ नेपाली दिदीबहिनी दाजुभाइहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। आकाशबाट जाने, बाकसमा प्याक भएर आउने दर्दनाक कहानी हाम्रो सामु छ। 45 डिग्रीको तातोमा काम गर्न बाध्य छन्। देशको ठुलो क्रियाशील श्रम शक्ति अरूको देशको समृद्धिको लागि काम गर्छन्। त्यसैले सभामुख महोदय, यो पीडाले पोल्छ, हामी सबैलाई पोल्नु पर्दछ। मुलुकमा केही गरौँ जसको लागि गाँजा खेतीको वैज्ञानिक अध्ययनको आधारमा यसबाट हरेक नेपाली युवाहरूलाई पैसा खोज्न विदेश जाने होइन, पैसा विदेशीले पैसा बुझाउन नेपालमै आउन बनाउन सकिन्छ भनेर यो विधेयक संसदमा दर्ता भएको हो। मैले गाँजा नै सबै उपचार सबैको चाहिँ निदान भनेको छैन, तर यो देशको समृद्धिको लागि एउटा प्रस्थान बिन्दु त हुन सक्छ। देश कहिलेसम्म अभावमा बाँच्ने हो? कहिलेसम्म ऋण लिएर राष्ट्र चलाउने हो? हामीसँग भएको सम्भावनाको खोजी किन नगर्ने? हामीसँग अभाव भएकै कारणले हामीले हेपाई खानु परेको छ। एउटा समृद्धशाली राष्ट्र बनाऊ त कसले हेप्छ? त्यसैले अब हामी कसैको दास नबनाऊ। तसर्थ सभामुख महोदय, गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक तत्काल छलफलमा ल्याउन नियमावलीको व्यवस्था अनुसार अनुमतिको लागि हार्दिक आग्रह गर्दछु। सभामुख महोदय, यस सम्मानित संसदमा पेश गरेको यस विधेयकको सार र यसबाट नेपाली जनतालाई हुन सक्ने फाइदाको विषयमा म अझै केही कुरा राख्न चाहन्छु। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता भएको 5 दिनपछि नै विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्रसङ्घको महासचिवले सबै आफ्नो सदस्य राष्ट्रहरूलाई यो सम्बन्धी के हो भनेर चाहिँ प्रश्न सोधी पठाएको थियो। त्यसमा नेपालले पनि सकारात्मक जवाब पठाएको छ। लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हेर्ने एउटा चाहिँ प्रमुख निकाय छ, commission on narcotic drug CND, र त्यो नेपाल पनि त्यति बेला सदस्य राष्ट्र थियो। त्यस भए 2076 साल पौष 15 गते त्यो नेपालले त्यसको पक्षमा गाँजालाई कुनै एउटा लागु औषधि होइन, हानिकारक लागु औषधि, नार्कोटिक ड्रग होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा राख्नको लागि संयुक्त राष्ट्रको CNDमा नेपालले पनि पक्षमा भोट हालेर अब यो हानिकारक लागु औषधि होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा संयुक्त राष्ट्रसङ्घले राखिसकेको अवस्था म यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यसैले अधिकांश मान्य सदस्यहरू यस संसदमा पनि कहिले पास हुन्छ, कहिले छलफल हुन्छ मलाई प्रश्न गर्छन्। त्यसैले धेरै मान्य सदस्यहरू योहरू जनताको तर्फबाट यसको समर्थनमा छ भन्ने पनि म बुझ्दछु। त्यसैले सभामुख महोदय, यसको खास गरी एड्स, क्यान्सर, पर्काइन्सस, छारे रोग जस्ता धेरै रोगका उपचार यसबाट त्यसको पीडा कम हुन सक्ने औषधि बन्न सक्छ। त्यसैले विदेशमा यसको अत्याधिक माग छ र यसलाई मध्यनजर गरेर हामीले नेपालमा जताततै हुने गाँजालाई, त्यसको खेतीलाई वैधानिक गर्नेतर्फ अगाडि बढौँ भन्ने कुरा म सभामुख महोदय मार्फत राख्न चाहन्छु। त्यसैले सभामुख महोदय, यो कृषि प्रधान मुलुक नेपालमा बाँझो रहेका जमिनको प्रयोग र विदेशमा रहेकालाई रहेका र बेरोजगारी युवाहरूलाई स्वदेशभित्रै रोजगारी दिने र श्रम शक्तिलाई नेपालभित्रै खपत गर्ने र त्यसरी नेपाललाई एउटा राम्रो एउटा चाहिँ आर्थिक सम्पन्न राष्ट्र बनाउन सकिन्छ र परिवारबाट अलग भएका नेपालीहरूलाई पनि परिवारमा सम्मिलन गर्न सकिन्छ। त्यसैले सभामुख महोदय, यो 896 दिन भइसकेछ विधेयक दर्ता भएको। त्यसो भएको कारणले यो विधेयकलाई तत्काल छलफलमा ल्याइयोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, एउटा जुनियर र असक्षम व्यक्तिलाई एउटा संस्थामा ल्याउनका लागि जबरजस्त कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा यो सदनले जानकारी पाउनुपर्छ। सभामुख महोदय मार्फत सदनको ध्यान आकर्षण हुनुपर्छ र यो संसद मार्फत नातावादलाई प्रश्रय गर्नका लागि शासनमा बस्नेहरू कुन हदसम्म जान सक्छन् भन्ने कुराको बारेमा जनताहरू जानकार हुनुपर्छ भनेर मैले एउटा महत्त्वपूर्ण विषयमा यो संसदको ध्यान आकर्षण गराउन गइरहेको छु। सन्दर्भ सशस्त्र प्रहरी बलको सन्दर्भमा हो। सशस्त्र प्रहरी बलमा अघिल्लो पटक एसएसपी बढुवाको लागि एउटा सूचना प्रकाशित गरियो। कुनै एकजना अमुक व्यक्तिलाई ल्याउनु पर्ने थियो, त्यो ल्याउनका लागि त्यो सूचना गायब पारियो। संसदमा हामीले कुरा उठायौँ, प्रतिपक्षी दलका सांसदहरूले कुरा उठाउनुभयो। त्यस पछाडि सशस्त्र प्रहरी बलभित्र त्यसको बारेमा चर्चा परिचर्चा सुरु भयो र गृहमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले पनि यसलाई सकारात्मक रूपमा लिनुभयो र त्यो सूचना अनुरूप नै अहिले त्यहाँ एसएसपीहरूको बढुवाको प्रक्रिया अगाडि बढेको छ, जसले गर्दा सिस्टम अलिकति फङ्सन हुन पाएको छ। तर यहाँ मात्र रोकिएको छैन, उनीहरूको उद्देश्य अहिले पनि निरन्तर जारी छ। त्यसका लागि सशस्त्र प्रहरी बल नियमावली 2072लाई संशोधन गर्ने प्रयासहरू भित्रभित्र जारी राखिएको छ। सर्वोच्च अदालतले के भन्छ? सर्वोच्च अदालतको एउटा फैसलाले के भन्छ भने प्रहरीमा बढुवा र नियुक्ति सम्बन्धी ऐनमा नै गर्नु, यो नियमावली होइन। नियमावली बनाउने हो भने पहिला ऐनमा संशोधन गर्नु भन्छ, ऐन बनाउनु भन्छ। संसद छ, संसद चलिरहेको छ, तर यहाँ ऐन सम्बन्धमा चर्चा हुँदैन। सर्वोच्च अदालतले दिएको निर्देशनात्मक फैसलाको विपरीत प्रहरी नियमावली संशोधन गर्ने प्रयासहरू जारी रहेका देखिन्छन्। सभामुख महोदय, म दुईटा यहाँ घटनाक्रम यहाँ उल्लेख गर्न चाहन्छु। खास गरिकन यो सशस्त्र प्रहरीको वृद्धि विकासको सन्दर्भमा जुन सर्वोच्च अदालतले पनि बोलिसकेको छ यसको ऐन बनाएर बनाउनु भन्ने, तर अहिले संशोधन गर्न खोजिएको कुरा के हो भने यो नियमावलीको 40 को उपनियममा सशस्त्र प्रहरी सेवामा बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन बढुवा हुने श्रेणी वा तहभन्दा एक श्रेणी वा तहमुनिको पदमा 4 वर्ष सेवा अवधि पुरा भएको हुनुपर्छ भन्ने स्पष्ट व्यवस्था छ, तर यसलाई 3 वर्षको सेवा अवधिमा ल्याउन खोजिएको छ। यसको उद्देश्य चाहिँ के हो? यसको उद्देश्य के हो भने प्रधानमन्त्रीका निजी सचिव, सबै नाम नबताउँ, देउवा थरका एकजना निजी सचिव र उनको एकजना बहिनी ज्वाइँ कुमार थरका मान्छे अहिले सशस्त्र प्रहरीमा छन्। उनलाई विभिन्न खालका चोर बाटोबाट बढुवा गर्दै लिएर जाने र भविष्यमा प्रहरीको नेतृत्व सुम्पिने खालको गलत मनसाय राखेर यी सबै कामहरू भइरहेका छन् भन्ने म ठान्दछु र भइरहेका कुराहरू देखिन्छन् सभामुख महोदय। यसै सन्दर्भमा गृह मन्त्रालयले अर्थ मन्त्रालयको स्वीकृतिको लागि पत्राचार गरेको पनि देखिन्छ। अर्थ मन्त्रालयको चनम 950 मिति 2072 2/27 गतेको गृह मन्त्रालयलाई लेखिएको पत्रबाट राय सहमति सम्बन्धमा वृद्धि विकासका विषयमा ऐनद्वारा नै व्यवस्थित गर्नु उचित हुने पुनः स्मरण गराउँदै सशस्त्र प्रहरी नियमावली 2072 को नियम 40 को उपनियम 1 जुन अगाडि मैले भने यसमा चाहिँ संशोधन गर्ने जुन खालको सहमति लिएर यसमा कामहरू भइरहेका छन्, यस्तो कुराले हामीलाई असाध्यै दुखित तुल्याएको छ। किनभने अहिले नेपालमा एउटा प्रश्न जबरजस्ती हामीमाथि उठेको छ, खालि नेताले नातावाद गर्नुभयो, कृपावाद गर्नुभयो भन्ने खालको प्रश्न उठेको छ। सरकारको प्रधानमन्त्री स्वयं आफ्ना नातेदारलाई सशस्त्र प्रहरीमा नेतृत्व सुम्पिनका लागि सुशासन खिल्ली उडाएको कुरा अत्यन्त दुःखद विषय हो सभामुख महोदय। त्यसकारण जनताले यो विषयको बारेमा जानकारी पाउनुपर्छ भनेर मैले यो विषय राख्न चाहिरहेको छु। कस्तो मान्छेलाई हामीले ल्याउँदैछौँ, एकछिन मान्छेको बारेमा हेरौँ। उनी चाहिँ यो सशस्त्र प्रहरीको कमान्ड तथा स्टाफ कलेजमा 2 पटक फेल भए। त्यस पछाडि फेरि जबरजस्ती चोर बाटोबाट सेनामा एकचोटि पठाइयो, किनभने पास गराउनका लागि, त्यहाँबाट पास गराएर ल्याइयो। त्यसपछिबाट उनलाई यो काममा अगाडि बढाउनका लागि निकै प्रयासहरू भइरहेका छन्। यसमा हाम्रो खास कुरा के हो भने गृह मन्त्रालयले प्रक्रिया बढाएको नियमावली संशोधनको प्रक्रिया रोकियोस्, अदालतको आदेशलाई पालना गरियोस्, संसदबाट ऐन पारित नगरी वृत्ति विकास सम्बन्धी नियमावली संशोधन गर्ने काम बन्द गरियोस्। अहिले संसद यहाँ चलिरहेको छ, संसद ऐन बनाउन सक्षम छ, सरकारलाई आवश्यकै परेको हो भने ऐन बनाउन सक्छ, संसदले ऐन बनाएपछि नियमावली संशोधन गर्न सकिन्छ। यो सबै प्रक्रियाबाट सरकार किन भाग्दैछ भने आफ्नो मान्छे जबरजस्ती एउटा महत्त्वपूर्ण नेपालको सुरक्षा निकायलाई कब्जा गर्ने, त्यसलाई निजी कम्पनी जस्तो हिसाबले प्रधानमन्त्री चलाउन पाइन्छ सभामुख हुँदै। यो कुनै निजी कम्पनी हो, यो कुनै निजी सुरक्षा दस्ता हो, यो राज्यको कानुन अन्तर्गत, राज्यको संविधान अन्तर्गत शपथ खाएर निर्माण भएको संस्थामाथि आज जुन ढङ्गले एउटा व्यक्ति विशेषका लागि, एउटा व्यक्ति विशेषलाई स्थापित गर्नका लागि प्रहरी सङ्गठनमाथि जुन हमला गरिएको छ, यसको नेकपा एमाले निन्दा गर्छ, हामी निन्दा गर्छौँ र जनतालाई हामी सही कुरा बताउन चाहिरहेका छौँ।
मान्य सदस्य समय सिद्धियो।
म फेरि पनि गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु, यो नातावाद जो नेपालमा चलिरहेको छ यसले हामीलाई वास्तवमा संसदीय राजनीतिलाई एकै मिनट संसदीय राजनीतिलाई गिजाइरहेको छ सभामुख हुँदै।
मान्य सदस्य सिद्धाउनुहोस्।
यस्ता कुराहरूबाट हामी परिबस्नुपर्छ, सुशासनको मामलामा हामी कठोर बन्नुपर्छ, सभामुखको पनि ध्यान जाओस्, सम्बन्धित संसदको पनि ध्यान जाओस् र हामीले यसमा छलफल गरौँ। वास्तवमा ऐन विपरीत वृद्धि विकास जस्तो कुरामा नियमावली चलाएर आफ्ना मान्छे भर्ती गर्ने कुरालाई सदाका लागि अन्त्य गरौँ। यही कुरा जोरदार रूपमा राख्दै आफ्ना भनाइ अन्त्य गर्छु।
मान्य सदस्य सिद्धाउनुहोस्।
धन्यवाद।
यसपछि मान्य श्री सूर्य प्रसाद पाठक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यो मुस्लिम समुदायको हजको लागि जुन हाजीहरू जानुभएको छ उहाँहरूलाई हजको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, विद्यार्थीलाई किताब दिन सक्दैनौँ, कृषिलाई मल दिन सकेका छैनौँ, उद्योगीलाई ऋण दिन सकेका छैनौँ, युवालाई रोजगारी दिन सकेका छैनौँ, छिमेकीलाई विश्वासमा राख्न सकेका छैनौँ, गरिबलाई न्याय दिन सकेका छैनौँ, बलात्कारीलाई कारबाही गर्न सकेका छैनौँ र भ्रष्ट मन्त्रीलाई, विवादित मन्त्रीलाई फिर्ता बोलाउन सकेका छैनौँ, महिलाहरूलाई राज्यले सुरक्षित दिन सकेको छैन र अहिले दिनौँ महिलाहरूको झन् यो बलात्कारको घटनाहरू दिन प्रतिदिन झन् बढेको देखिएको छ सभामुख महोदय। र मैले यहाँलाई यो पनि भन्न चाहेँ, जुन हाम्रो तनहुँ जिल्लामा वर्षौनी बच्चालाई जुन चितुवाले आक्रमण गरेर बच्चाहरूको ज्यान गएको छ, पहिला पनि म यो बारेमा सम्मानित सदनलाई जानकारी गराइसकेको थिएँ र योलाई चाहिँ सम्बन्धित निकायले चाहिँ यो बारेमा ध्यान आकर्षण गर्न चाहन्छु। र सम्मानित सभामुख महोदय, जुन के अरे राज्य अहिले पेट्रोल यति बढेको छ, पेट्रोल मात्रै नभएर दिन प्रतिदिन खाने तेल किनेर खान पनि नसक्ने समस्यामा दिनौँ जनता सहित हामी पनि त्यसमा खाने तेल किनेर खान नसक्ने अवस्थामा छौँ सभामुख महोदय। र हामीहरू सम्पूर्ण संसदहरूले यहाँ दिन रात आवाज उठाइराखेको अवस्था छ, तर पनि सरकारहरूले जुन पेट्रोलको भाउ बढ्नमा चाहिँ हाम्रो यो बाध्यता हो भनेर उहाँहरू बोलिराख्नु भएको छ। अब यस्तो बाध्यताहरू हरेक कुरामा आउने, भोलि भ्रष्टाचार गर्नु पनि हाम्रो बाध्यता हो भन्नपट्टि लाग्दिने हो भने यो देश कसरी र कता जान्छ भन्ने बारेमा चाहिँ मैले सभामुख मार्फत यो चाहिँ सरकारलाई ध्यान आकर्षण गराउन चाहेँ। हस्, धन्यवाद।
सभामुख महोदय, ऐतिहासिक सम्मान्य सभामुख महोदय, ऐतिहासिक जनआन्दोलन 2062-63 को संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका तमाम सामाजिक आन्दोलनहरूको मूल्यमा हामीले नयाँ नेपालको संविधान निर्माण गर्यौँ। नेपालको संविधानका धारा 16 देखि 46 सम्म मौलिक हकको जुन व्यवस्था गरिएको छ, मौलिक हकमा गरिएको सामाजिक न्याय सम्बन्धी व्यवस्थाले राज्यको लोकतान्त्रिक र समाजवाद उन्मुख चरित्रलाई स्पष्ट गर्दछ र उजागर गर्दछ। तर सम्मान्य सभामुख महोदय, मौलिक हकको रूपमा व्यवस्था गरिएका को व्यवस्थालाई कानुनी रूप दिनुपर्ने संवैधानिक आवश्यकताको दृष्टिले हेर्दा हामीले कानुन निर्माण गर्नुपर्ने थियो। तर केही नेपाल ऐन संशोधन मार्फत मौलिक हकको कार्यान्वयन सम्बन्धी सम्पूर्ण व्यवस्थालाई एकमुष्ट रूपमा गरिएको संशोधनले औपचारिकता त पुरा गर्यो, नागरिकको संवैधानिक हकको र मौलिक हकको कार्यान्वयनमा केही गम्भीर अप्ठ्याराहरू, अलमल र झन्झटहरू अहिले पनि सिर्जना भइराखेका छन्। केही त कानुन बनेका छैनन् स्पष्ट रूपमा, केही बनेका कानुनहरू पनि कार्यान्वयन हुने स्थिति अहिलेसम्म बनिराखेको छैन। म धारा 16 देखि 46 सम्मका सबै अब अहिले धाराहरूको बारेमा यहाँ उल्लेख गर्न गइरहेको छैन सभामुख महोदय। मैले केवल धारा 24 र धारा 40सँग सम्बन्धित छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40मा दलित हकसँग सम्बन्धित केही विषयहरू उल्लेख गरिएका छन्। धारा 40मा उल्लेख गरिएको राज्यका सबै निकायमा दलित समुदायको समानुपातिक र समावेशी प्रतिनिधित्व सहभागिताको प्रश्न छ। उपधारा 1मा, उपधारा 2मा प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क शिक्षा प्राप्त गर्ने व्यवस्था, स्वास्थ्य 3मा स्वास्थ्य र सामाजिक र सुरक्षाको व्यवस्थाको कुरा छ। चौथौमा परम्परागत पेसा, सिप, ज्ञान, सिप, व्यवसायको संरक्षण र विकाससँग सम्बन्धित कुरा छ। पाँचमा भूमिको हक सम्बन्धी विषय छ। छमा आवासको हकसँग सम्बन्धित विषयहरू छन्। यी विषयहरूको कार्यान्वयन गर्ने स्पष्ट कानुनको अभावमा सबै यो विषयहरूको कार्यान्वयन कानुन व्यवस्था बमोजिम हुनेछ भनेर संविधानमा उल्लेख गरिएको छ। तर यस सम्बन्धमा तत्सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभावमा आज लक्षित वर्ग समुदायले संवैधानिक हकको उपभोग गर्न नपाइराखेको स्थिति छ। त्यसकारण धारा 24 को छुवाछुत र भेदभाव विरुद्धको हकको विषय र धारा 40 मा दलितको हक सम्बन्धित विषयलाई तत्काल प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि एउटा एकीकृत कानुनको आवश्यकता छ। त्यो एकीकृत कानुनको निर्माणको लागि सरकारले अविलम्ब पहल गरोस् भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यसो नहुँदा जनतामा राज्यप्रति असन्तुष्टि बढ्ने, जनताको यो भावनालाई व्यवस्था विरुद्ध र पार्टीहरू विरुद्ध प्रयोग गर्नको लागि दुष्प्रयासहरू हुने यो स्थिति देखा पर्न थालिराखेको छ। यो कुरालाई र यो संवेदनशीलतालाई ठिक ढङ्गले सरकारले ग्रहण गरोस्। तत्काल मौलिक हकसँग सम्बन्धित विषयहरू जो नेपालको संविधानका रूपान्तरणकारी आयामहरू हुन्, विषयवस्तुहरू हुन्, तिनको कार्यान्वयनको निम्ति अविलम्ब ध्यान पुर्याओस् भन्ने म फेरि एकपटक आग्रह गर्न चाहन्छु। त्यसै गरी आधारभूत स्वास्थ्य सेवा नागरिकको निःशुल्कको निम्ति निःशुल्क व्यवस्था हुनेछ हाम्रो संवैधानिक व्यवस्था। त्यसलाई नागरिकको मौलिक अधिकारको विषय बनाएका छौँ आधारभूत स्वास्थ्य सेवालाई। तर आधारभूत स्वास्थ्य सेवा के हो यसलाई स्पष्ट ढङ्गले अझै परिभाषित हुन नसक्दा आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गर्ने कुरा गरिरहेका छौँ। आधारभूत स्वास्थ्य संविधानले यो भावना बोकेको छ, तर हामी आधारभूत स्वास्थ्य सेवासँग सम्बन्धित विषयलाई नै बिमामा सङ्गठित गर्ने र आबद्ध गर्ने कोसिस गरिरहेका छौँ। यो विरोधाभासको अन्त पनि हामीले गर्नै पर्दछ। आधारभूत स्वास्थ्य सेवा बिमामा आकर्षित हुनुपर्ने विषय होइन। संविधानले त्यो नागरिकको निःशुल्क र मौलिक हकको रूपमा व्यवस्था गरेको छ। राज्यले नागरिकको आधारभूत स्वास्थ्य सेवाको ग्यारेन्टी गरिनु पर्दछ। शिक्षा लगायतका विषयहरू पनि यस्तै प्रकारका रहेका छन्। हामीले शिक्षा सम्बन्धी नागरिकको मौलिक हकको बारेमा अझ स्पष्ट शब्दमा बोल्नुपर्नेछ। माध्यमिक तहको सम्म निःशुल्क हुनेछ हाम्रो संविधानले व्यवस्था गरेको छ। अहिले सरकारले 10 कक्षासम्म मात्र निःशुल्क गर्ने कुरा गरिराखेको छ। 12 क्लास हाम्रो माध्यमिक तह भनेको 12 कक्षासम्म हो। 12 कक्षासम्मको शिक्षालाई हामी निःशुल्क गराउने कुरा संविधानको कार्यान्वयनसँग सम्बन्धित विषय हो। त्यसैले अब संविधानको कार्यान्वयनप्रतिको हाम्रो प्रतिबद्धता फेरि एकपटक खरो रूपमा देखिनु पर्यो। परिवर्तनलाई सही ढङ्गले आत्मसात गर्ने कुरा संविधानको प्रभावकारी कार्यान्वयनसँग सम्बन्धित विषय पनि भएको कारण हामीले संविधानको रक्षा त धेरै पटक उठाइसकेका छौँ। संविधानको रक्षा र लोकतन्त्रको रक्षाको कुरा हामीले धेरै पटक गऱ्यौँ। व्यवहारत संविधानको रक्षा र लोकतन्त्रको रक्षाको निम्ति संविधानका यी संवैधानिक व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनको लागि तत्काल र अविलम्ब ध्यान पुर्याइयोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म सरकारसँग आग्रह गर्दछु। धन्यवाद।